उपनिर्वाचनको मिति नजिकैसँगै काठमाडौं महानगरपालिका 16 को वडाध्यक्ष पदका उम्मेद्वारहरू घरदैलो कार्यक्रममा व्यस्त भएका छन्। उपत्यका बाहिरका नगरपालिका जत्तिकै जनसङ्ख्या र मतदाता रहेको 16 को उपनिर्वाचनलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। पुराना दल विरासत जोगाउने प्रयासमा छन् भने अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू इतिहास रच्ने लक्ष्यका साथ लागि परेका छन्।
मङ्सिर 16 गते देशको विभिन्न स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यही अन्तर्गत काठमाडौं महानगरपालिका वडा नम्बर 16 मा पनि वडा अध्यक्षको लागि उपनिर्वाचन हुँदैछ र विभिन्न दलले आफ्नो उम्मेदवारीहरू दर्ता गराइसकेका छन् र उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त भइरहेका छन्। पुराना दलहरूलाई आफ्नो विरासत फर्काउनका लागि एउटा ठूलो चुनौतीको रूपमा लागि परिरहेका छन् भने नयाँ दलहरू भने पुराना दलहरूले काम गर्न नसकेको र नागरिकहरू आक्रान्त भएको कारणले यही मौकामा नयाँ दलहरू सम्भावना बोकेर नयाँ दलहरू परिवर्तनको संवाहक बनेर आएको भन्दै दाबी गर्दै अहिले चुनावमा होमिएका छन्।
यो हामीले चाहिँ निरन्तर काम गरिरहेछौँ। हाम्रो चाहिँ योभन्दा अगाडि पनि दुईचोटि हामीले वडा अध्यक्ष जितेको वडा हो यो। विभिन्न यस वडाका मान्छेहरूलाई जनता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई छुट दिनेदेखि लिएर यहाँको स्वास्थ्य उपचारमा जुन यहाँ भएका अस्पतालहरूमा छुट दिनेदेखि विभिन्न कुराहरू हाम्रो घोषणापत्रमा हामीले समेटेका छौँ।
त्यसपछि रासोपा थिएन, अहिले अब रासोपा आइसक्यो। उहाँले छोडेको जुन अधुरो काम चाहिँ अब म पुरा गरेर अगाडि बढाउँछु।
तपाईँको मुख्य एजेन्डा के छ अहिले?
मेरो मुख्य एजेन्डा भनेको अहिले जुन देशमा भइरहेको हाम्रो वडामा जुन स्थानीय स्तरमा भएको तपाईँको बेथिति र विसङ्गति हटाउने र त्यहाँ वडामा आएको हाम्रो जुन जनसमुदाय हुन्छ उहाँहरूलाई एकदम सरल र एकै सुलभ तरिकाले चाहिँ हामीले सेवा प्रदान गर्ने, त्यति हो।
अहिले देशले चाहिँ यो परिवर्तन चाहिरहेको छ, त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र गर्न सक्छ, अरू कुनै दल छैन होइन। त्यो कारणले पनि हामी उत्साहित भएका छौँ, परिणाम हाम्रो पक्षमै आउँछ होइन।
एउटा कुनै वडाको, एउटा पालिकाको भन्ने भन्दा पनि समग्र देशको जनताको मत अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा यसलाई चाहिँ हामीले उपयोग गर्न खोजेका छौँ।
काठमाडौं महानगरपालिकाको वडा नम्बर 16 आफैमा पनि महत्त्वपूर्ण वडा भएको कारणले पनि विशेष गरेर काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहसँग यस वडाका अध्यक्षले कतिको समन्वय गरेर काम गर्छन् भन्ने विषयवस्तुलाई पनि नागरिकहरूले चासोका साथ हेरेको पाइन्छ। साथसाथै राष्ट्रिय राजनीतिमा पनि जुन प्रकारको घटना परिघटनाहरू देखा परेका छन् त्यस घटना परिघटनाले यस वडाको नतिजालाई पनि असर गर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।